ओए ओए ओए, ओ my God. ल उत्तन ट्याङ पारिसकेको अवस्था छ। तालु टिलिक्क दामी टल तपाईँ तालु होइन।
मजाको अलि तलबाट बाबु, अलि तल।
राजा आऊ देश बचाऊ भन्दैछ, यहाँ पनि मासु काट्दै हो। के राजा आउने हो के छ हौ राजाको? अब यो उठाउने, लाने, पकाउने, खाने है।
Subscribe to my channel.
Hello नमस्ते ज्यादालो जोडले, म हुँ एन्डी र यो हो एन्डी लाउरे भ्लग्स। र आज धेरै दिनपछि फेरि तपाईँहरूको समक्षमा म उपस्थित भइसकेको छु यो नयाँ भिडियो लिएर। सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र आज चाहिँ फेरि भोलि चैते दसैँ होइन, अनि चैते दसैँ भनेपछि चैते दसैँभन्दा अगाडि, ठुलो दसैँभन्दा अगाडि दिनमा चाहिँ अनि हाम्रो चाहिँ बफ कटिङ हुन्छ नि त होइन।
मान्छेहरूले पनि सफा गरे खान।
अब यहाँ बफ कटिङ भइरहेको हुन्छ र आज पनि म चाहिँ त्यही बफ कटिङको लागि जाँदैछु।
स्कुल गए।
मसँग यहाँ हाम्रो सोल्टी, हाई भनिदिएको सोल्टी, ल हेलो।
हाई
नाम के हो सोल्टीको?
लभिङ गुरुङ।
लभ इन गुरुङ पनि हुनुहुन्छ र ऊ पनि मसँगै मासु काट्न जाँदैछ। सो अब हामी अहिले बाटोमा छौँ है।
अनि पन्छी पनि
अनि भोलि फेरि हाम्रो चैते दसैँ,
जसै यहाँ काट्नुहुन्छ
अनि चैते दसैँमा चाहिँ हाम्रो यहाँनिर ठुलो पूजा हुन्छ होइन।
भिर
अनि पूजाको लागि अहिले यहाँ तयारी पनि भइरहेछ। मिस्टर नवीन गुरुङ यहाँ साफसफाइमा लागिसकेको छ, अब पेन्टिङ डेन्टिङ पेन्टिङ। अनि यता बुद्ध गुरुङ हो, अनि अब पुजारी पनि हाम्रो नवीन गुरुङ नै हो। माथि फेरि हाम्रो डन बाजे सुतिरहनु भएको छ। भोलि यहाँ पूजा हुन्छ।
त्यो अर्को बाजे चाहिँ तक्नु छ।
यता तक्लु बाजे रे, तपाईँको नातिले भनेको तक्लु बाजे। तपाईँको माथि अनि त्यसले त रजै गर्दैछ त, किन हो यो है? खेलेको तपाईँसँग हो? राम्रो। ओइ ओइ ओइ, दिनभरि यत्तिकै खेल्छ क्या यो? ल ल फेरि आऊ।
बाख्रा सुतिरा हुन्छ, बाख्रा चलेको चले हुन्छ।
ओइ ओइ ओइ, ओ my God. ल है बाजेलाई, बाजेको साथी। ए यो त्यो आमा मरेको हो, आमा मरेको है यो। मान्छेकै पछि पछि मात्रै हिँड्छ है बिचरा। ल सानोमा यसको आमाको मृत्यु, त्यही भएर बाजेले माया गर्ने भएर तपाईँको कान खाइदियो त्यसले। अबे कस्तो माया लाग्दो,
उयो के हो?
तालु तालु चाट्दै बसिरहेको छ तपाईँको।
उयो के हो?
ल ओके, यहाँ चाहिँ भोलि पूजा हुन्छ। अहिले चाहिँ अब पूजाको लागि
उयो दुईटामा के हो? उयो दुईटामा।
यो मिटर ट्रान्समिटर छ यसमा, यो बिजुलीको है। ल अब हामी यहीँ बस, यहीँ। ल तिमी बोल्नु पर्ने हुन्छ। ल के के बोल त ल।
Hello guys.
कसको यो भ्लग हो यो? नाम के हो, के भन्छ तिमीले? सोल्टी, सोल्टी होइन। ल सोल्टी, अब सोल्टी सोल्टी अब जाउँ होइन।
या त कमी
अब भोलि चाहिँ यहाँनिर पूजा हुन्छ। यो पनि भिडियोहरू तपाईँ समक्षमा आउनेछ, प्रतीक्षा गर्नुहोला। भोलि यहाँ धुमधाम पूजा हुन्छ। पूजाको लागि सबै तयारी भइसकेको छ। यहाँ यो धुप बाल्ने ठाउँमा यस्तो बालुवाहरू टक्क घन्टी बजाउँदै खड्का देवीको धुमधाम पूजा। र यहाँ तल चाहिँ अब यो मन्दिरको प्राङ्गण, यहाँनिर तलबाट उठाएर ग्याबिन हालेर यहाँनिर गार्डनहरू, पार्कहरू, पिङ होइन, लिङ के अरे रोटे पिङ सबै यहाँ अब हुँदैछ।
यहाँ चाहिँ दसैँको पिङ
यो चाहिँ हाम्रो कृष्णबहादुर गुरुङ बाजेले आफ्नो आमाको नाममा यहाँ यो दर्शन गर्न आउने भक्तजनहरूको लागि बस्नको लागि ठाउँ। र यता चाहिँ चौतारा, यो चाहिँ यो चौतारामा पनि बस्न सक्नुहुन्छ। भोलि चाहिँ चैते दसैँमा निकै भिड हुन्छ, ठुलो दसैँमा भन्दा पनि। सो यहाँको रमझम, यहाँको चहल पहल भोलि देखाउनेछु। अहिलेलाई भने म अब
अहिलेको लागि भैँसी कट गर्न गयो।
भैँसी कट गर्न गएँ। राइट, हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म स्किप नगरी हामी तपाईँहरूलाई सबै चिज देखाउनेछौँ।
अघि नै यहाँ सुन्नु न सोल्टी।
ओके, यहाँ चाहिँ उत्तन ट्याङ्क बनाइसकेको रहेछ। ल यस्तो छ,
यहाँ राख्नु अनि त्यहाँबाट उता समाप्त।
उत्तन ट्याङ्क पारिसकेको अवस्था छ।
त्यो नाति आऊ, समाउनु पर्ने
अब हेरौँ यहाँ के के हुन्छ।
नाति आऊ, नाति go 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 go.
औ Sir नमस्कार, के छ, ढालिसक्नु भएको रहेछ।
Yes sir, नमस्कार हजुर, ह्याप्पी चैते दसैँ।
ल तपाईँलाई पनि चैते दसैँको शुभकामना छ।
यताबाट यताबाट बाबु, यताबाट यताबाट
उहाँ चाहिँ एक्स लेफ्टिनेन्ट प्रसाद गुरुङ, तालु टिलिक्क दामी टल तपाईँ तालु होइन।
म जाइँगरो अलि तलबाट बाबु, अलि तल। हो त्यहाँबाट
यहाँ पुरै एक्स एक्स एक्सहरू मात्रै छ। अब यहाँ स्याउला र म्याउला, बुढो गोरु ब्याउला कि नब्याउला। यता हाम्रो बाजे स्मोकिङ किङ होइन, तपाईँ स्मोकिङ किङ, तपाईँ फाल्दी गयो त्यस्तो भनेको त यार। यता हाम्रो हेडमास्टर प्रिन्सिपल शहीद धर्म बोर्डिङ स्कुलको, यता तुल गुरुङ हाँस्दैछ भेनालाई त्यस्तो भन्यो भनेर हो। यता यस ऊ हाम्रो जहिले पनि ठ्याक्क क्यामेरा तेर्साएपछि बाजेले दिइहाल्नुहुन्छ। यता टाउको कटिङ भइसकेको छ, हुँदैछ। अब हामी यता मिस्टर नाम के रे नाम,
नाम रणबहादुर
रणबहादुर परियार
रणबहादुर परियार गाविस 8 नम्बरबाट
फ्रम पुलिमराङ। रिस्ती गाविस हुन्छ नि जहिले, अहिले त रिस्ती गाविस होइन नि त। अब ब्यास नगरपालिका वडा नम्बर 8 बस्ने रणबहादुर परियारको के हरायो?
रणबहादुर
के हरायो?
8 नम्बरबाट।
हात खोइ, हात देखाउनु त्यस्तो गर्नु त हात कस्तो दामी हात हो आम। यो हातले
अनि यो औँलो बिग्रिएको छैन है,
दियो भने त चङ्रङ्गै भन्नु काट्छ होला है।
कुन औँलो बिग्रिएको छैन हेर,
काट्छ होला है यो हातले त यार। ल अब यहाँनिर कटिङ हुँदैछ।
औँलो कुन राम्रो छ हेर।
अब हामी एकछिन यहीँनिर हल्का फुल्का गफ गर्छौँ।
ए ठाकुर औँलो कुन राम्रो छ हेर।
यता फेरि असै साहबलाई बोलाउनै बिर्सेछु यार। हो, बेहाल भयो जिन्दगीको भने जस्तै हो होइन, त्यो हुँदै गर्छ यताउता। अब त्यो फेरि पनि अब दसैँ त मान्नै पऱ्यो हामीले होइन। त्यही भएर हामी दुःख सुख दसैँ मान्नको लागि तयार भयौँ। अब यहाँनिर चट्टै रणबहादुर परियार, ब्यास नगरपालिका वार्ड नम्बर 8। ओके ल
अनि के भएछ त भयो, बुढा भान्जाले भनेर त म त थाहा भयो कि
के सुँगाइदिने रे बाजे? चट्टै हुन्छ।
यो कस्तो दामी के रे बजायो मेरो भान्जाले यार, सधैँ दामी भयो के त्यो चाहिँ त्यो उसको के अरे ऊ रहेछ। आमामा
शङ्ख बजाउने वाला परेकै हो।
शङ्ख बजाउने होइन, बेलुका चाहिँ काइँचोले बजायो के।
अहिले चाहिँ अब छुट्याउने काम भइरहेछ मासु।
राजातिर लगाइदियो तिमीलाई त। राजा आउने भएको राजातिर गयो जस्तो छ।
राजा आऊ देश बचाऊ भन्दैछ, यहाँ पनि मासु काट्दै हो। के राजा आउने हो? के छ हौ राजाको हालखबर?
ए
उल्टै काटेर मासु।
तपाईँ माओवादी पो हो
माओवादी र राजा एउटै त हो नि आखिरमा।
है?
ल के गरे
के गरे यार,
यही बिजोग गरे यार मासु
ल यता
के गरे भने यही मुखमा खानुपर्छ।
बाहिर
यता यता माओवादी रे, यता राजावादी रे हो। राजावादी र माओवादीको अब फेरि फाइट नै पर्न सक्छ यहाँ, हानाहानी हुनसक्छ है। दुईजनाको हातमा हतियार छ हो, कसले सक्छ त्यसले हान्ने त हो। ल यता फेरि पटाटट पड्कियो है।
खुकुरी कसो यो फाल्नु त मान्छे
यहाँ गफ चाहिँ यहाँ अर्ग्यानिक नै हुन्छ होइन, त्यही भएर गफ गाफ पनि सुन्दै गर्नु होला हो नि त।
ल्याएको छ नि त। फलमर्छ काट्नु पर्दैन माछेर मात्रै कामी घर लानुपर्छ यार, देखाउन मात्रै ल्याइदिने हो।
कसको रहेछ यो? राजावादीको हो?
मासु काट्नु त हुन्छ त, नगर्सी भन्नु परेन नि।
राजावादीको है माओवादीको?
चलो ठोलो।
ल है यता
500 ल्यायो होइन,
500 त बाँडेर खानु परेन नि।
यता हाम्रो
हजुर हजुर नमस्कार।
आफ्नो लागि पो ल्याउनु त भनेको।
हजुर
किन हल्ला नगर, हल्ला नगर है, यहाँ हल्ला गर्ने होइन त, आएर हल्ला
बखत मामा आइसकेको छ होइन। तपाईँ त अघि नै कताबाट पनि ल्याउनु भयो भन्ने
ए थोरै ल्याएको बाबु,
भइगयो त अब यो गाउँले खाऊ है, म त ल्याएँ हजुर,
हो? कति ल्याउनु भयो त? कति?
500को ल्याएको थिएँ।
इज्जतै चम्चा हिँड्ने त
500को?
हजुर यहाँबाट कति दिनुहुन्छ हजुर?
अब यहाँबाट 1000को लाने। 1000 हो तपाईँलाई त ढ्याक्कै
ए दिएँ नि, म तिरिहाल्छु के अरे।
तिर्छ, मलाई थाहा छ, त्यही भएर त 1000। यहाँ के भने नि
म मासुको र रक्सीको लागि म एकदम खडा छु।
हो र? मासु र रक्सी भनेपछि
रक्सी हो नि त अब एकदम।
हो र?
हजुर
कति कति खानुहुन्छ रक्सी?
ए रक्सी म दिनको एक बोतल, अब बिहान एक हाफ, बिहान एक हाफ।
एक बोतल, बेलुका एक हाफ। चट्ट।
उता गएर बस, उता गएर बस, उता गएर बस भनेको। यहाँ हल्ला नगर, काम गर्ने मान्छेलाई।
ल ल ल है ल है ल है ल है ल है।
सबै
अब यहाँ फेरि फाइट पनि जस्तो नि भयो कुरो होइन। फाइट परिगयो भने अब छुट्याउनु पनि पर्छ फेरि, म त छुट्याउन पनि मिल्दैन फेरि, हातमा क्यामेरा हुन्छ।
आफू चाहिँ तल पहुँचिदियो नाइको
अँ अँ
जस्तो टाढामा चिक्ने बकवास गरिरहन्छ यार, मा चिक्ने साले अलग दिन्छ त यार, दिइहाल्छ नि जति भए पनि त।
ल एकदम रमाइलो छ यहाँ। ल है
मलाई यति दिइहाल्छ अरे, अहिले दिइहाल्छ अरे, तैँले मात्रै दिने हो र, अरूले दिन्न?
पाउने भयो पाउने भयो पाउने भयो। अँ
पैसै छैन अरूको। खाएपछि बढी कुरो नगर, तँलाई एउटा मासु पनि दिन्न म आज।
कराङ्नी दुलो छेड्नु त। अँ अँ
सिक्ने कुरा
ल है बखते मामालाई के भनेको छ?
ठुलो कुरो गर्छ आज। ल विश्व साहेब हो भन्ने यताउता ल हजुर,
पाएँ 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 मासु पाएँ,
पाइन्छ कि पाइन्न होइन?
पाइन्छ कि पाइन्न यताउता रिक्वेस्ट गर्नुपर्छ।
चिन्ता नगर्नुहोस्।
ए मलाई चाहिन्छ।
ल पानी
काट्नु न तपाईँ त
त्यस्तो भने छैन हौ बिचरा, भने छैन भने छैन, यसो गफ मात्रै गरे हो होइन।
ल पानी
ल सेवा नै धर्म हो।
सेवा नै धर्म हो।
मास्टरले पानी बोकेर आउनुभयो, तपाईँको स्कुलबाटै चार्ज खोलेर पानीको बोतल ल्याउनु भयो है।
ल हजुर हजुर हजुर।
ल
ल अरू कोही छ?
तपाईँको स्कुल छिटोभन्दा छिटो हाई स्कुल बनिहालोस्। तपाईँले पानी पिलाउनु भएको छ,
अरू कोही छ?
धन्यवाद बाजे है।
हस् हजुर।
खै ल्याउनु त
यी त भयो, यो भयो,
मिठो पानी चिसो पानी ल्याएर पिलाउनु भयो सरले, सरलाई धन्यवाद छ।
ल ओ लप्टनी
मासु राम्रोसँग के अरे छिल्नु
पानी आयो चिसो, काम गर्दै गरेको बेलामा।
हुन्छ। यतिको त खाइदिनु बाजे।
अब यो
अलिअलि त मासु परेको हड्डी मिठो हुन्छ।
घाम चाहिँ अब जे होस् गर्मी सुरु भइसकेको छ, त्यही भएर पानीको चाहिँ जति सक्छ सबैजनाले पानी चाहिँ मजाले पिउनु होला है, डिहाइड्रेट नहोस् कसैलाई पनि।
म चाहिँ मेरो फेरि यहाँ नि आएछ नि त यहाँ दौडी गरेर ल्यायो भने फेरि खाने हो भने कसको?
च्याट्टा लाउरे मामा आइसक्नु भएको छ। मामा चाहिँ जहाँ पनि टक्काएर बिचरा अलिकति काम गर्न सक्नुहुन्न, तर आइपुग्नु चाहिँ हुन्छ। हतियार चाहिँ कडा कडै बोकेर आयो होइन, हतियार त तपाईँले दामी दामी ल्यायो सामान चाहिँ हो।
म मान्छे यस्तै भयो भने हतियार चाहिँ।
मान्छे त तपाईँ हतियार पनि कडै होला। अँ
मासु गर्ने हस्तिया मात्रै लिएर आउँछ।
हो ल ठिक छ ठिक छ ठिक छ ठिक छ। यता हाम्रो पटोल साहब पनि आइसक्नु भएको छ। ओ साइबो भोलि बिहान धुपाछिता लिएर मुख्य घरमा जम्मा हुनु होला हो भन्ने हाम्रो मेन मान्छे कमान्डर, तपाईँलाई पनि स्वागत छ यहाँनिर। अब होइन के त नि, अब दसैँ त मान्नै पर्यो होइन र। ल अब अहिले चाहिँ हामी एकदम कम्ती छौँ। अहिले मासु उठाउने बेला मान्छे धेरै हुन्छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। पुली मराङमा चाहिँ यो मासु काट्दा भन्दा बरु तास खेल्ने ठाउँमा हेर्ने मान्छे धेरै हुन्छ। अब जति पनि जहिले पनि काट्ने उनीहरू नै हो, उनीहरूले काटेको देख्छु नि। तर भाग उठाउने बेलामा चाहिँ एकदमै सबै जनताहरू आउनुहुन्छ। अब उहाँहरूलाई पनि अब के दिनै पर्यो है। गाउँमा बसेपछि अब खाना मन लाग्छ सबैलाई, दसैँ तिहार सबैले मनाउनै पर्यो। यो चैते दसैँको लागि हो। सो अहिले कतिजना काम गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना। त्यसमा नि म जस्तो फेरि कोही क्यामराम्यान, कोही हेडमास्टर। हेडमास्टरले आफ्नो ड्युटी गरिसकेको छ पानी ल्याएर होइन। पानी ल्याउनु भनेको सबभन्दा ठुलो कुरा हो। उहाँले पानी पिलाइसक्नु भएको छ। अब दिल मामाको त अब बिचरा दिल मामा अलिक सक्नुहुन्न, त्यही भएर उहाँलाई पनि माफ छ है। अरूले चाहिँ यहाँ जति पनि छ सबै आफ्नो आफ्नो काममा लागिरहनु भएको छ। अब म पनि लाग्थेँ, यहाँ फेरि हातमा क्यामेरा छ, त्यही भएर लागिनँ, त्यसको लागि माफी।
भरे हेरिहाल्नुपर्छ फोनमा के छ अब। अचार रे
ल यहाँनिर
यहाँ अलिक अमिलो र खोर्सानी बाबालाई छुट्टै राख्नु त रे
काभ्राको
होइन, आजभोलि त अब म आमासँग खेल्ने गफ गर्ने होइन।
भनेको थियो।
यहाँ चाहिँ हाम्रो बफ कटिङ भइरहेछ, ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ होइन। यस्तो काटमार गरेको त नदेखाउनु पर्ने हो, तर के गर्नु, यहाँ भइरहेछ त्यो प्रत्यक्ष भइरहेको चिजलाई हामीले लुकाएर पनि हुँदैन। त्यस कारणले मैले देखाएँ है। गाह्रो पिरो नमान्नु होला, गाली नगर्नु होला। अब हाम्रोमा त होइन जताततै हुन्छ होइन, कि त कसैले मासु खानै भएन है, मासु नखाएपछि यसलाई काट्नु पनि पर्दैन, मासु खाएपछि काट्नु पर्यो, हत्या गर्नु पर्यो है।
खै त्यो खुट्टा यता फाल्छ, दिने हान्दै गर्नु पऱ्यो नि यार।
त्यही भएर पनि यो भइरहेछ।
पऱ्यो पऱ्यो
तर अब कतिजना अब
त्यो फुल्टी यो खुट्टाको हड्डी यता फाल्छ।
यस्तो चिज मन नपर्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब म सरी भन्न चाहन्छु।
उता ल
अँ खुट्टा फर्काइदियो मलाई।
तपाईँहरूले चाहिँ यस्तो भिडियोहरू नहेरिदिनु होला। तर अब यहाँनिर यस्तै छ, यस्तै भइरहेछ। यी सर्लक्कै यसको टुक्रा टुक्री गरेर एकछिनपछि
यो टोक्यो हो।
अब फेरि
त्यो हो कि सानो माउरी हो कि? अँ
कहाँ टोकिदियो हौ? हँ, ठाउँमै टोक्यो, यता टोक्यो उता टोक्यो, बारुम्लाले टोक्यो, कहाँनिर टोक्यो भन्दा यहीँनिर टोक्यो हजुर भने जस्तो भयो त।
ठाउँमै टोकियो यार।
हैट, भाइरलै हुन्छ यो मामा, जहिले पनि जे एउटा न एउटा फटा काम गरेर हुन्छ जहिले नि हो।
अगाडि
अब भिडियो तेर्सै छ, त्यो के समायो समायो।
मलाई तपाईँलाई
अब होइन टोक्यो भनेर अनि
छुरी भयो, छुरी दिनु त,
ल मारे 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 ल है।
छुरी दिनु।
अब यो फेरि भुँडी धुनी चाहिँ अब
त लान्न
सबै त्यतातिर
लैजाऊ तिमी।
यहाँ भयो, म त अझै खाँदैन। ल पछि दुइटा को को लाने हो? तपाईँ लाने हो?
ल है, यसको सुप चाहिँ दामी हुन्छ होइन
भन्छ बाबु।
काकाले कान काटिदिन्छ मलाई।
लास्टमा हरायो हुन्छ।
एउटा।
अब किन हो आज
मैले
ल यो कसलाई हो?
लाने मान्छे नपाए टाढै
ल लटन साहबलाई एउटा को लाने हो?
एउटा को लाने? कविता पो लाने हो?
यो खुट्टाको सुप खायो नि, खुट्टाको सुप खायो भने चाहिँ हिँड्न सक्छ अरे,
कसको यो धावा?
मेरो
बलियो हुन्छ अरे हौ।
हात्ती हान्दा मिल्छ नि फेरि अहिले।
अट्दै अट्दैन बरु
ल
15 गरे नि हुन्छ।
लान्छ
15 गर्ने के?
15 लैदिछ।
15 गर्ने।
तपाईँ लान्छ कविता? ल त्यही एउटा एउटा भेना एउटा उमाले एउटा
अब 15 फेरि सबै छुटाउनु पर्छ, 30 गरेर चाहिँ अलिक कम्ती छुटाउनु पर्छ होला। कतिको हो एउटा? 30,000को सानो रहेछ है।
मैले छोडेँ अब खुट्टा लानु।
मैले भनेको अब 15 भाग गऱ्यो भने के अरे त्यसलाई के अरे फार्नलाई चाहिँ गाह्रो हुन्छ।
हो,
दुईजना तिनजना मिल्नु पर्यो।
भाग्दैन नि, आउठेरो हुन्छ नि।
सबैको के अरे घरमा पुगोस्।
त्यसलाई 4 भाग बनाउनु पर्छ फेरि।
4 भाग।
हजारको भाग गरिदिने, दुई दुई घर दलले बाँडिदिने क्या।
हजारको ठिक्क हुन्छ।
त्यो गरे हुन्छ भने मैले अब के गर्छ गर है।
ल ल आफ्नो आफ्नो सल्लाह गर बाबु हो।
500
म त के भन्नु अब त्यो गरेपछि अब
हजारकै गर्नु, हजारको
500को सबै
सबैको घरमा पुगोस्।
पुगोस्।
चाडको बेलामा
आइमाई केटाकेटी चाडको बेलामा चाहिँ एकसाथ
जो यहाँ आएको छैन तिनीहरूलाई पनि पुऱ्याइदिने हो। 500को
एकसाथ सबैको घरमा पुगोस्।
500को घर घरमा पुऱ्याइदिनु सबैलाई।
पुगे हजारको खाने, नपुगे 500को खाने।
हो नि, मिलेर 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 खानु पऱ्यो।
अब त्यही गर्ने, मिलाएर दसैँको चौटा हो, सबैले मिलाएर खाऊँ।
हो,
यो कहिले चौट्याउनु सक्ने यार यिनीहरू, एकजनाले सक्छ यार।
अनि म हिजो छैले खैन त फेरि चुरङ्गल अर्को के खैन त फेरि
यो मासु कहीँ खाने कि न मासु काट्ने बाँधो होला भोलि मात्रै।
म चुर
हेर्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस् के बोकेको छ बडी बिल्डरले।
मान्छेको आन्द्रा
आमामामा, पुलीमरङको भोज बहादुर गुरुङ भन्ने मान्छे यही हो। केही न केही गडबड काम गरेर हिँडिरहेछ हो। आजभोलि हाम्रो चलचित्र बाजेको प्यारो छोरा एक मात्र मिस्टर भोज, इन्स्टातिर चाहिँ सक्षम घोताने भनेर तपाईँले पाउन सक्नुहुन्छ। ओके, ल यहाँनिर यो भित्राइस आन्द्रा भुँडी धुने काम भइरहेछ। यहाँ त पानी आएर रहेछ त। यहाँ पानी आउँछ फेरि माथिको होइन यो लाइन नजिक भएर आएको हो। सुक्छ जस्तो लाग्दैछ मलाई पानी त। ल
लबिन गुरुङ।
वीर योद्धाहरू भुँडी धुँदैछ। यता के अरे तेरो नाम? साहित। साहित, ओ my God, Roshan हो।
होइन रोशन।
यसलाई रोसन भन्छ दाइ होइन हो। ल यता छ हाम्रो गाउँघरहरू। यो चाहिँ शहीद धर्म निम्न माध्यमिक विद्यालयको प्राङ्गण हो। तपाईँले पहिला पनि हेरिसक्नु भएको छ यो।
निम्न नि रहेछ यार।
यता भोज गुरुङ नि यहीँ पढेको होइन कि होइन, तर हामी चाहिँ यहाँ पढेको हो। हामी हुँदाखेरि यता अर्को स्कुल थियो, अहिले एकदम यहाँ नि काम हुँदो रहेछ, पुरा भत्काएको रहेछ पिँढीहरू, बरन्डा। अब यसमा सायद फेरि नयाँ भर्ने होला।
यहाँ चाहिँ कम्प्युटर रुम।
जे होस् रमाइलो छ। यहाँ आन्द्राको स्पेसल धुलाई हुँदैछ होइन, यो चिरेर एकदम दामी तरिकाले धुलाई भइरहेछ। यता ठुलो पनि भइसक्यो। अब यसलाई ल काटकुट गरेर बाँड्नु पर्ने हुन्छ। ल हेर्नु त कस्तो दामी सफा गरेको छ, एकदम झिल्के बाजे है, झिल्के बाजे हो।
Yes, okay.
चट्ट वकिङ जानुहुन्छ ठुलढुङ्गा होइन, Morning walk जानुभएको।
Morning walk.
खाना खानुभयो?
Yes, ढेँडो
मर्निङ वाक अहिले कति बज्यो?
मर्निङ वाक त्यतै हो फेरि लन्च।
ढेँडो ढेँडो is a homestay. Tutipani.
Oh my God, होमस्टेमा ढेँडो खाएर आउनुभएको।
You don't know Tutipani homestay? Yes, very nice.
ल thank you very much तपाईँलाई। ढेँडो खाएर बलियो भएर दुईवटा लट्ठी टेकेर आउनु भएको छ। ल तपाईँलाई ओ ओ ओ दिन्छ है, दिन्छ है, कराटेवाला पनि हो के हौ?
Sometimes this rifle also.
ओहो, मेसिन गन M16। ल हाँसो कडा। धुलाई गरेर हामी आइसक्यौँ। अब चाहिँ यहाँनिर
बाबु हो,
कटिङ हुँदैछ। यहाँ सबै टुक्रा टुक्रा, फल मासु अलग, हड्डी अलग,
त्यसलाई अलिकति उता साइडमा गर।
तै आएको नि है।
यसरी नै हो।
यहाँ काट्ने होइन, चट्टै।
आगा निसुम त ए प्रेमजी, आगा निसुम, आगा निसुम बिबा।
जनसङ्ख्या अझै अलिअलि बढिरहेछ। यहाँ हाम्रो विकल गुरुङ आइसकेको छ, मौरी निकाल्ला जस्तो भएर बाल्टिन पनि ठुलै ल्याएको छ, 4000 जतिको लाने बिचरा।
पानी ल्याउनु पर्ने केटा हो यार।
यता हेर त, ओ विकल गुरुङ, अघि मौरी निकाल, हनी हन्टिङको हनी हन्टर।
बाल्टिन छैन एक्स्ट्रा, यो हाकुला हालेर राख्नु न। यो गन्ध नि गर्ने छैन मैले।
ल हनी हन्टरले बफ हन्टिङ गर्दैछ आज।
कति गनेको बुढोले मिसाइदियो अनि के गर्ने त अनि। त्यो नि हो हेकुलाको मासु हो।
ल त्यही भएर यो रुखको छारीमा कटिङ गरे हो, किनकि यहाँ अलिक शीतल हुन्छ भनेर। अब यहाँ हाम्रो च्याटा लाउरेले अब ऊ काटिरहेछ, आन्द्रा काट्ने तयारी गरिरहेछ।
मेरो हो मेरो।
भाग लगाउने कार्यक्रम सुरु भइसक्यो है। 30 भाग लगाउने हो। 30 भागमा एउटा भागलाई 1000 पर्छ र अनि त्यो अब फेरि त्यो नि बाँडफाँड गरेर खानुपर्ने हुन्छ, सबैले खानुपर्ने हुन्छ। एकजनाले चट्ट नापेर दिने र यता 30 ठाउँमा चट्ट भाग लगाएर
के भन्नुभयो काका? कुन योलाई? ओके हजुर, छ दिनु त
यहाँ जस्तै चट्ट नापेर एकदम बराबर बाँडिदिन्छ क्या।
कोसेती
अब फेरि त्यस्तो कडा मान्छे हो हाम्रो बाजे चाहिँ। हेर्नु टक्क उचालेको छ, आधा किलो 0.75 किलो भयो कि भएन मैले मेरो हातमा भनेर। ल हेर्नु टक्क नापै कडा हो, नापै चाहिँ एकदम एकदम ठ्याक्क हो। त्यसो गरेर ल है व्यवस्था भइरहेछ। उहाँ चाहिँ भैँसी सङ्घको सचिव अध्यक्ष उता काममा बिजी हुनुहुन्छ। अध्यक्षले तपाईँलाई खुब कराउँदो रहेछ यार, काम गर्ने यार, धेरै नबोली यार भनिरहेको छ।
होला नि अब त्यो त अब आफ्नो आफ्नो फ्याकल्टीमा आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो काम गरेको छ, सबैले सकेको गरेको छ, कोही के गरेको छ, कोही के गरेको छ। यसले के अरे गरेन यस्तो उस्तो भन्ने कुरा आउँदैन नि।
यसपालि अलिक ढिलो काटियो भैँसी, किन हो?
ढिलो होइन नि, अब आजै हो नि काट्ने त। खास त अब हामी के अरे नौदुर्गाको उसमा चाहिँ गर्दैन। अब सितिमिति हामी चाहिँ नौदुर्गाको शिरमा के अरे हामी खासै त्यस्तो गर्दैन होइन।
योभन्दा पहिला कहिले काट्नु भएको थियो?
योभन्दा पहिला अब ठुलो दसैँमा पनि हामी ऊ पारी लगेर काट्छौँ हामी अष्टमीको दिनमा,
ए आज यो गाउँभन्दा पारी आउनुको कारण चाहिँ त्यही भएर हो?
त्यो हाम्रो। नभए उतै काट्थ्यो, हरेक गर्थ्यो होइन।
ए
हामी पानी नभएर एउटा कारण त्यो पनि हो, पानी पनि थियो अलिअलि त पानी खोलेपछि हुन्थ्यो। अँ त्यहाँ फुटबल ऊ माथि त्यहाँ काट्थ्यो हामी।
स्कुल घरमा।
यो नियम छ हाम्रो। यो नियममा चाहिँ हामी दुर्गाको के अरे उसमा माथि खड्कादेवीको सिरानमा चाहिँ हामी कहिले पनि त्यस्तो के अरे उसको पूजा नगर्नुसम्म हामी त्यो खुन पार्दैन, हाम्रो चलनै छ त्यो चाहिँ।
ओके ओके ओके, ल ठिक छ। ल कुरा सुन्नुभयो होला तपाईँहरूले होइन। यो चाहिँ हाम्रो चलन छ, चलन अनुसार चल्नु पर्यो।
चल्नुपर्छ हामी।
ओके, धन्यवाद सुझाव जानकारीको लागि।
ओदरै थियो नि ओदरै।
को ठुलो रे?
त्यो त छैन, कालो छ।
मभन्दा 10 वर्षले सानो
नाम चाहिँ उसको सिङ्गारे हो।
सिङ्गारे
10 वर्षले ठुलो।
रणबहादुर भन्छ त नाम त।
नाम नरदेव,
हो र? एन्डी एन्डी
नाम चाहिँ भन्छ नरदेव भन्नुपर्छ।
ऊ त्यहाँ हेर न त्यहाँ।
यहाँ हेर्नुहुन्न, लाज लाग्छ।
लाज लाग्छ, तरुनी हो।
नजरले मात्रै हेर्नु, हामीले हेर्नुहुन्न, लाज लाग्छ।
ल मभन्दा फुच्चे 10 वर्षले। यो चाहिँ
भोजबहादुर,
यो यहाँ काम गर्नेहरूको लागि मथ्यौलाको भाग हो यो। मैले पनि पाइसकेँ, मलाई पनि दियो, यो युट्युबरलाई पनि दिनुपर्छ भनेर मैले पनि पाइसकेको छु, मैले पनि थापिसकेँ। यसमा कमसेकम 200-300 ग्राम जति त होला। ल है हजुर, यस्तो हुँदो रहेछ यहाँ।
यो मथेबाट हो कि
यो भरे यो टक्क फ्राई गरेर नारेपासँग हान्नुपर्छ हल्का। ट्याक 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 आज नाच्नुपर्छ नि। ओ माइला अँ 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 ल नाच्यो नाच्यो ल। उहाँ चाहिँ हाम्रो रेडियो नेपालको धुनमा पनि नाच्ने हाम्रो कुलीमरङको कलाकार हुनुहुन्छ। ल हेर्न अब ल है। ल अब चाहिँ तकरिबन तकरिबन भाग लागिसकेको अवस्था छ। अब यो उठाउने, लाने, पकाउने, खाने है। अब फाइनल फाइनल चरणमा पुगिसकेको छ।
ठिकै हो त नि, किन दुःख दिनु त अनि मासु हुने बेलामा नि।
एकैछिनमा फटाफट ड्याङ ड्याङ हुन्छ काम। यो चाहिँ गाउँघरको भैँसी काट्ने तरिका हो। तपाईँहरूतिर कसरी काटिन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो पुसै आउनु भएको छ पोखराबाट। ल तपाईँलाई पनि एनडी लाहुरे भ्लग्समा स्वागत छ।
ल ल, धन्यवाद धेरै धेरै।
ससुराली आउनु भएको हो, अनि पूजा पनि होला तपाईँको, भकाल छ।
हजुर हजुर, भक्कल भन्नाले एउटा छ
अनि हाम्रो फुपू चाहिँ उतै हुनुहुन्छ, आउनु।
उतै हुनुहुन्छ उहाँ, एकदम आउने मन लागेको थियो। उहाँ चाहिँ आउनु यो अब आमा औँसी आएको कारण नजिक आउँदैछ नि, त्यसको लागि सेल अलिक बढाउनु पर्ने भएको कारणले उहाँ बिजी हुनुहुन्छ
ओके ओके, ल ल ठिक छ ठिक छ। तपाईँ यहाँ त सबैलाई मजाले चिन्नुहुन्छ नि,
एकदम। यहाँ छैन सब, यहाँको सब आत्मीय, सबैलाई चिन्छु मैले।
माथि 3 घरैदेखि तलसम्म सबै चिन्नुहुन्छ त। ल एकदम एकदम फ्रेङ्कली ज्वाइँ हाम्रो कुलीमरङको होइन, हाम्रो घोतानेको ज्वाइँ पर्यो होइन, मेरो पुसै पर्यो।
हजुर हजुर,
ल ठिक छ, thank you very much.
ल ल, धन्यवाद धेरै धेरै।
अब चाहिँ मासु फाइनल्ली होइन बाँडेर सक्यो, अब उठाउने काम सुरु भयो। अब टक्क हाम्रो सचिवज्यूले लेख्नुहुन्छ नाम, अनि यहाँबाट उठाइन्छ र यो नाम लेख्यो भने चाहिँ भोलि पर्सि कसले कति लग्यो त, कोसँग कति माग्ने भन्ने कुरा होइन, हो कि होइन सचिवज्यू?
हजुर
ल तपाईँ एकदम ठिक छ कि मान्छे, तपाईँ पेएनसियु गरेर आउनु भएको जस्तो लाग्छ मलाई आर्मीमा पनि। यहाँ आर्ट पनि एकदमै दामी गर्नुहुन्छ हो।
पर्ख है एकछिन।
तालु मात्रै खुइल्या हो, त्यो दिमाग धेरै लगाएर तालु खुइल्या हो।
अब त्यहाँ त
ओ काका, तपाईँलाई एक पिस म बढिदिन्छु त्यहाँदेखि हेर्नु त यहाँ।
कस्तो मजाले टल्किन्छ, हेलिप्याड जस्तो छ तालु पनि।
अब यसो गरौँ त,
ल आज ल
भागो भागो
ओके, ल यहाँ अब उठाउने काम सुरु भएको छ है।
यो भाग के अरे यो दुईजनाको भयो।
अब कति पाइन्छ भन्ने कुरा हो।
अब यहाँ
अब यहाँ ठुल्ठुलो बोरी लिएर पनि आउनु भएको छ।
साग किसिमको हो।
ल अब कति पाइन्छ भन्ने कुरा हो होइन, सबैले मिलेर खानुपर्ने हुन्छ।
बिस्तारै उठाऊ है, होमबहादुर मास्टर
एक भागमा यति पर्यो, अहिले आजभोलि निकै महँगो भइसकेको छ बफ पनि।
दसैँको उसमा चाहिँ सबैको घरमा पुगोस्, सबैले मिलेर अब मिलेर ऊ गर्ने हो, सबैले मिलेर खाऊ, मिलेर खाऊ सबैलाई। अब हुने
एउटा मेरो बाबा त्यहाँ मेरो पनि छ।
अहिले चाहिँ यो मासु भाग लगाएर फाइनल्ली अब यसलाई उठाउँदैछ।
सन्तमानको को कसको पऱ्यो?
गाउँमा सबैजनालाई पुग्नुपर्छ भन्ने उद्देश्यले मिलेर कसैलाई
मेरो गयो है। धप्पे बुढो
माइला बाउ को कसको?
500को, कसै कसैले 1000को नि पाउनुभयो होइन।
कहाँ हो?
यसरी नै अब मिलिजुली गर्नुपर्ने हुन्छ कारबाही।
मासु राख्ने होला नि होइन?
त्यही अहिले मासु उठाउने कलेक्सन गर्ने काम हुँदैछ।
सन्तमानलाई कसले दिन्छ?
होइन,
सन्तमान छोर नाति आएको त ए अँ त नि
उठाइसक्यो।
यो एउटा मैले उठाएँ सम्झना शिवलाल।
यसरी गर्दा गर्दै मासु चाहिँ सकियो। अब को कोले पायो को कोले पाएन भन्ने कुरा चाहिँ अब लास्टमा यो सबै लास्ट भाग उठेपछि थाहा हुन्छ। यहाँ हल्का फुल्का झगडा पनि पर्न सक्छ है, फाइट। ल गाइज हेर्दै गर्नु होला अन्तिमसम्म। दामी। अब दुई भाग त पाएको पाइयो यहाँ, अब एक भाग पाउनै गाह्रो छ।
मुखियाको घिन्ने लेखेको थियो। ल कबुतनीको दुई भाग।
लेख्दैला फेरि।
अरू छैन छुट्या कोही छ? कोही छैन।
के अरे कान्छा
भनेलाई 500को पार्दै भनेको
पुड्काको ठाउँमा जाम जाम जाम।
पुलिसले एउटा
पुग्यो त हाल्नु।
ल
त्यहाँ खुट्टामा पर्न
ल यसरी अब चाहिँ फिनिस भयो, फिनिस भयो, फिनिस भयो, फिनिस भयो, फिनिस।
विकलले उठायो होइन?
उठायो कि उठायो, लेखाइदिनु
ल कसले पाएन हात उठाउनु त? बुद्धले आफूले पाएन क्या हो।
यो मुखियालाई हो के? मुखियाको यहाँ पर्खेको।
केमा हाल्ने त?
ओ ओ बाते, ओ च्यासे बाते। ल चक्कु यहाँ थियो, हिँड्यो क्या बुढो त।
लिएर गयो होला नि।
ल गाइस
पर्खा म त नवीन आउँदैछ के।
सकियो कार्यक्रम। ल फाइनल्ली मासु उठाइयो, एक भाग पाउन सफल भएँ। अब यसलाई लगेर यति मिठो बनाएर पकाउँछु, आफै पकाउने आफै खाने हो। आमा छोराको आज अब फेरि मासु खुलाइ
दुई भाग हो कि यसको?
सन्तमानको दुई भाग लेख्यो नि त यहाँ।
टक्क मैस्या अनि नारेपा बन्दैछ।
बुझ्यो र अनि बेल्दै र
ल गाइस यसरी हाम्रो
होइन
भैँसी कटिङ हुन्छ है।
एक भाग मात्रै ल।
पहिला पनि हेर्नुभयो होला। अब भने यहाँबाट लाग्नुपर्ने हुन्छ, यहाँबाट गएन भने फेरि मासु फेरि दिनुपर्ने हुन्छ फेरि नपुगेको मान्छेलाई। त्यस कारणले म चाहिँ बाटो लागेँ। अब तपाईँ यो मासु काटेको, यसलाई ऊ बनाएको, लहरा बनाएको, टाँ बनाएको पनि म तपाईँहरूलाई भिडियोमा देखाउने छु। अहिलेलाई भने मैले 1000को आफ्नो भाग उठाएर म घरतिर लागेँ है त। Thank you. Okay guys, अब म हँसिया लिएर खुर्पा लिएर रेडी भइसकेको छु। अब चाहिँ म चट्टै यो मासुलाई अब यसलाई ऊ बनाउँछु। अब दामी बनाएर काट्छु। त्यहाँबाट हड्डी अलग, मासु अलग, सिकुटी अलग बनिँदैछ। यो चाहिँ हड्डीहरू छुट्याएर यो हाम्रो हिरोहरूले खान्छ, मासु चाहिँ म जिरोले खान्छु। यो सबै चिज चट्टै यो आन्द्रा भुँडी यसलाई बोइल गर्नुपर्ने हुन्छ। धुन त दामी धोएको छ, तर जति राम्रो धोए पनि बोइल चाहिँ गर्नुपर्ने हुन्छ। मेरो मासु काट्ने तरिका अलिक भिन्दै छ। म चाहिँ दामी बनाएरै काट्छु, सबै चिज छुट्याएर। अहिले पकाएर खाने अलग, अनि यो सिकुटी बनाउने अलग। 1000को मासुको कति सिकुटी बन्ला र हैन, फेरि पनि बनाउनु त पर्छ, एकै दिनमा खान त सकिँदैन। मासु त टन्नै रहेछ हौ मासु, ल हेर्नु त, 1000को मासु हो तर टन्नै छ। यतिको त हो, परेकै हो यतिको, यति हड्डी यति मासु यो सबै अब अलग अलग, यो त भएन हौ। यो कुकुरलाई दिने अलग, मान्छेले खाने अलग। अब चाहिँ म काट्न सुरु गर्छु।
लाउरे आइज नि त बाँधे कुकुर। ल अहिलेसम्म त्यो खुकुरी त्यो अचानक।
ल हेर्नुहोस्, अब त्यो मासु मैले चट्टै काटेर अब यहाँ बनाउन थालेँ होइन। यो बनाउँदै भर्खर स्टार्ट गरेको छु बनाउन। अझ चाहिँ यो सर्लक्क बनाएर मजाले खानुपर्ने हुन्छ। अब यो एकछिनमा रेडी हुन्छ। मैले काटेँ, सबै चिज म आफै गर्छु होइन। यसमा चाहिँ म एक्सपर्ट नै हुँ। यसमा मैले केही पनि हालेको छैन, अहिले प्याज र हल्का खुर्सानी। अब यसमा मैले नुन, प्याज, खुर्सानी, बेसार सबै हाल्नुपर्ने हुन्छ। यसलाई म एकदम झकास बनाएर अहिले कस्तो भयो यसको टेस्ट भन्ने कुरा पनि तपाईँहरूलाई देखाउने छु गाइस। अहिले त मिठो होला जस्तो देखेको छैन होला है, तर यो मिठो हुनेछ।